तिमी यसरी जथाभावी गरेर हिँड्दा के म खपेर बस्नु? हिजो पनि म स्कुल गएपछि तिमी बाहिर निस्किँदैनौ, मलाई पछि थाहा लाग्यो।
हजुर पनि अचम्मका कुरा गर्दै हुनुहुन्छ। म कुनै नराम्रो काम कुरामा हिँडेकी छुइनँ त। म त
मलाई थाहा छ तिमी आजकल नारी विकास समितिमा घुम्न थालेकी छौ।
तपाईँलाई कसरी थाहा? अहिले पनि म समितिकै सभामा जान लागेको छु। म जान्छु है त।
पर्ख, तिमी कुनै सभा समितिमा जानु पर्दैन। सभा समिति समाज सङ्गठन त हामी पुरुषले गर्ने काम हो। नारीले त केवल घरको सय सम्भाल गर्नुपर्छ, बुझ्यौ तिमीले?
के भन्दै हुनुहुन्छ तपाईँले? अहिले किन यस्तो फाल्तु कुरा गर्नुभयो? मलाई विश्वास भएन तपाईँको यस्ता।
तिमीलाई विश्वास होस् या नहोस्, तिमी मुकुन्द सरकी पत्नी हौ अनि म तिमीलाई यसरी जथाभावी गरेर हिँड्ने अनुमति दिन सक्दिनँ।
कतिपय पुरुषहरूको यस्तै गलत धारणाले गर्दा आज हाम्रो नारी समाज पछि परिरहेको छ। एउटै मन मस्तिष्क लिएर जन्मिएका मानवहरू फेरि नारीमा पुरुषमा किन यत्रो फरक? सुन्नुहोस्, मेरो बाटो नरोक्नुहोस्।
रिता, मैले धैर्यता गुमाएँ भने कुरो बिग्रिनेछ फेरि। तिमी कुरुक्क भित्र जाऊ।
तपाईँलाई के थाहा, देशका आधा नागरिक अर्थात् नारीहरूलाई भित्र यसरी घुम्च्याएर राख्नुभयो भने कुनै पनि देश प्रगतिको बाटोमा अघि बढ्न सक्दैन।
भयो, म तिमीलाई अन्तिमचोटि निर्देश दिँदैछु, तिमी कुरुक्क भित्र जाऊ, नत्र।
नत्र के गर्नुहुन्छ? आफ्ना पारिवारिक दायित्व पालन गरेर समाजको विकासको निम्ति काम गर्ने क्षेत्रमा मलाई तपाईँले त के यहाँ कसैले पनि रोक्न सक्दैन, बुझ्नुभयो?
विप्लव नारी जातिलाई सुहाउँदैन।
के रे दाइ, विप्लव नारीलाई सुहाउँदैन रे? तपाईँ अझै पनि घोर अन्धकारमा हुनुहुन्छ दाइ।
कमला,
कमला सही कुरा भन्दैছি। आजको दिनमा त नारीहरूको अंशग्रहण नगरे कुनै पनि विप्लव सफल हुँदैन।
जेसुकै होस्, आफ्नी स्त्रीले जथाभावी गरेर हिँडेको कुनै पनि पुरुषले खप्न सक्दैन, सक्दैन अनि सक्दैन। अनि कान खोलेर सुन, म रितालाई फेरि जथाभावी गरेर हिँड्ने अनुमति कदापि दिन दिन्न, बुझ्यौ? नमस्कार।
मुकुन्द, शिक्षक भई खाएको छ।
अरुण, तिमीहरू यहाँ
हजुर, किन आउनुहुन्न र?
किन हुन्न त नि? काकी बस्नु न, दिपा बस्नु। अनि कमला, तिमी समितिको सभामा किन नआएको? तपाईँलाई भेट्न आएपछि यही अबेर भयो। अनि साँच्ची काकी, ती अचार पनि भेट्नु के भयो? के हुन्थ्यो र? साइलालाई अबदेखि स्वास्नी नकुट्ने कसम खाए खुवाइन्छ। अनि त्यो तीन तारेको रक्सी पसल छ नि, त्यो उठाउने बन्दोबस्त गरिन्छ।
सुन्दर सुन्दर विचार ल्याउनु भएछ काकी, सुन्दर।
काकी तपाईँहरू बस्दै गर्नु, कमला दिदी बस्छ, हामी जाऊँ न एकछिन।
ल काकी, हजुर, म पनि जानुपर्छ, धेरै काम छ।
अरुण, कहाँ जान्छौ? बस न। भोलि त्यो रक्सी पसल उठाउन जाँदा तिमीले हामीलाई मद्दत गर्नुपर्छ होइन?
तपाईँहरूले गलत गर्नुहुँदैछ, तपाईँहरूले गलत गर्नुहुँदैछ। तपाईँहरूलाई अरू कसैको सहयोग चाहिँदैन, तपाईँहरू आफैलाई सबल सोच्नुहोस्।
ठिक भन्यौ तिमीले। न्याय पाउनु छ भने नारीहरूले आफ्ना खुट्टामा उभिनुपर्छ।
हिजो आज राष्ट्रले वा सरकारले नारीहरूलाई आफ्नो खुट्टामा उभ्याउने धेरै प्रयास गरिरहेको छ, धेरै क्षेत्रमा अंशग्रहण गराउने पनि प्रयास गरिरहेको छ, होइन र?
त्यो कुरो साँच्चै भन्यो।
तपाईँहरूले आफूलाई सबल सोच्नुहोस्। तपाईँहरूभित्र एउटा महाशक्ति निष्क्रिय भइरहेको छ, त्यसलाई सक्रिय बनाउनुहोस्। तपाईँहरूको बाटो यो पहाडले पनि रोक्ने छैन।
काकी आउनु। अरुण,
अनि रिता, तिम्रा घरका मान्छे कहाँ गए?
भित्रै हुनुहुन्छ, तपाईँहरू चिया लिनुहोस्, म बोलाएर ल्याइहाल्छु नि।
अनि काकी, दिपा, तपाईहरूले मुकुन्द दाईलाई सम्झाउने प्रयास नगरे पनि हुन्छ।
किन सकिँदैन र? प्रयास गरिहेरौँ न, किन सकिँदैन?
हो त, प्रयास गरिहेरौँ न, फल त लागिहाल्छ नि।
शिक्षक मान्छे हुन्, सम्झाउँदा बुझ्नेछन्।
अँ त, समाजमा बाटो देखाउने मान्छे त हुन्।
छिटो भइसक्यो।
को
हो त,
के भयो दिपा, तिमी किन रोएकी?
त्यसलाई किन सोध्नुहुन्छ? मलाई सोध्नुहोस्, मलाई। तपाईँहरूका लोग्नेले तपाईँहरूलाई चाँडा छोडेर छोडे जस्तो म रितालाई छोड्न सक्दिनँ।
मुकुन्द, तैँले आफूलाई के सोचेको छ? गीताले सभा समितिमा गुन्डा दिएर इज्जत पायो होइन? अहिले स्वास्नी खुट्टा चुटेर इज्जत पाएन?
काकी,
स्वास्नीको कुट्ने मान्छे त एक नम्बरको कायर हो, बुझिस्? कायर।
काकी, तिमी यहाँबाट खुरुक्क गइहाल। अनि सुन, गाउँका झाडालाई लिएर गएर समिति खोल्नु हामी जस्तो इज्जतदार होइन।
एकजना शिक्षक भएर यस्तो कुरा गर्नेलाई त आइनले पनि क्षमा गर्दैन दाइ। तपाईँ नारीहरूको बाटोको काडो गर्न खोज्दै हुनुहुन्छ।
मलाई शिक्षा दिनु पर्दैन, तिमीहरू यहाँबाट गइहाल, एक मिनट पनि यहाँ बस्नु पर्दैन।
हामी तपाईँको घरमा रहरले बसेका छैनौँ मिस्टर। तपाईँ जस्तो एकजना शिक्षक भएर दिएको शिक्षा पाएर हाम्रो भावी नागरिक कस्तो बन्छन् होला? धिक्कार छ तपाईँलाई।
अरुण, त मेरो घरमा आएर मेरै अपमान गर्ने तँलाई यत्रो अधिकार कसले दियो?
अधिकारको कुरा छोड्नुहोस् तपाईँ। तपाईँ आफ्नो पदवीको दायरा कर्तव्यको बारेमा सोच्नुहोस्।
चुप रह, मूर्ख साला।
मूर्ख,
पिपलको पातलाई सामान्य हावाले पनि उडाएर यता उठ्याउँछ, सुन्ने हुँदैन।
डिस्काउन्ट त हुन्छ।
आमै, तपाईँलाई मैले यहाँबाट जान भनिसकेको छु।
क्यामेरामा भाला जस्तो।
सुन्नुभयो तपाईँ? अब पनि तपाईँ यहाँबाट जानु भएन भने हाम्रो समितिले तपाईँको व्यवस्था दिन्छ।
पर्दैन बाबु, व्यवस्था दिन जानु पर्दैन, म गइहाल्छु। कृष्ण कृष्ण हरे राम, यो बुढो उमेरको मान्छेले त केही बोल्नै पो हुँदैन। एउटा राम्रो कुरो बोल्यो अर्को परिजान्छ। कृष्ण कृष्ण।
जाऊ जाऊ, फर्केर पनि यहाँ कहिले नआउनु तिमी।
देख्नुभयो, मान्छे कस्ता कस्ता हुन्छन्। अब त मलाई बुझ्ने कोसिस गर्नु।
त्यो बुढीलाई मैले यहाँबाट खेदाएँ भन्दैमा म बदले भन्ने नठान रिता तैँले। म जे थिएँ त्यही छु, म जहाँ थिएँ देखिँदै छु।
के भयो नुर? के भयो? अरे दिदी, यो मान्छे यहाँ छ। किन, के भयो? यो मान्छे, यो मुकुन्द हो। काकी, नुर, यो रिताको पति हो। यसले के गर्यो? तिमी किन यति आत्तिएकी? काकी, अस्ति मलाई अपहरण गरेर आतङ्ककारीको टोलीमा लाने मान्छे यही हो। मलाई माफ गर्नुहोला दिदी, तर सत्य यही हो। मलाई अपहरण गर्ने व्यक्ति यही हो।
हो, म एउटा शिक्षक भएर पनि आतङ्ककारी बन्न पुगेँ। तर त्यसको मेरो बाध्यता थियो रिता, किनभने म तिमीलाई हराउन चाहन्न थिएँ रिता, हराउन चाहन्न थिएँ।
मलाई हराउन चाहनुहुन्न थियो? कुरो खोलेर नमुकुन्दे के हो?
काकी, हाम्रो गाउँको त्यो खोलापारी जङ्गलमा आतङ्ककारीहरू लुकेर बसेका छन् अनि ती सबै मेरा सहपाठी हुन् काकी।
ए, अनि त पनि?
होइन होइन काकी, म आतङ्ककारी होइन। एकातिर तिनीहरूले नुरको अब्बाजानसँग लाखौँ रुपियाँ दाबी गरेका थिए भने अर्कातिर उनीहरू तपाईँहरूको समितिको बढ्दो जनप्रियतादेखि डराइरहेका थिए। अनि समितिले गर्दा यहाँका जनमानसमा राष्ट्रभावको भावना आएको हुनाले उनीहरू धेरै शङ्कित थिए काकी।
अनि नुरलाई तपाईँले किन अपहरण गर्नु पर्यो त?
नुरलाई अपहरण गरेको कारण छ रिता। जब मलाई थाहा भयो उनीहरूले तिम्रो मृत्युको चक्रव्यूह रचेका छन् भन्ने, म उनीहरूलाई भेट गर्न गएको थिएँ। उनीहरूले मसँग शर्त राखे कि मैले नुरलाई अपहरण गरेर उनीहरू समक्ष सुम्पिदिँदा मात्रै उनीहरूले तिम्रो ज्यानको भिक्षा दिने।
यो सब नि तपाईँको नाटक हो, नाटक। अहिले नाटक गर्दै हुन्छ। त्यस्तै थियो भने उनीहरू मसँग मात्रै किन रिसाउँथे? समितिमा त, हाम्रो समितिमा त अरू पनि सहभागिता नारीहरू छन्।
छन् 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 रिता, तर उनीहरूलाई थाहा थियो यहाँको समिति तिमीले गर्दा जागृत छ भन्ने कुरा। त्यही भएर तिमी उनीहरूको शत्रु बन्न पुग्यौ। अनि मैले उनीहरूसँग वार्ता गरेको थिएँ, कि म तिमीलाई समितिबाट निकालेर छोड्छु। त्यही भएर म तिमीलाई त्यसरी सभा समितिमा जान बाधा गर्दथेँ। वास्तवमा म देशद्रोही होइन, अथवा म नारी विरोधी पनि होइन रिता। म प्राकृतिक काँडो होइन रिता। म त तिम्रो साबु कसैले तिखारेर बिछाएको तिखारेको काडो मात्रै हो रिता, तिखारेको काडो मात्रै, तिखारेको काडो मात्रै हो रिता।
मुकुन्द, पर्दछ, हामी सबै तेरो साथमा छौँ। होइन भने नुरले प्रहरी कार्यालयमा तेरो विरुद्ध।
पर्दैन, आजै म प्रहरी कार्यालय जाँदैछु काकी। मलाई आफ्नो गल्तीको एहसास भइसकेको छ। अनि नुर, मैले तिमीमाथि धेरै अत्याचार गरेको छु।
म अझै प्रहरी कार्यालय गएर ती आतङ्ककारीहरूलाई एक एक गरी पक्राउनेछु। अनि म आजदेखि आफूभित्रको मुकुन्द, शिक्षक मुकुन्दलाई जगाउनेछु, शिक्षक मुकुन्दलाई जगाउनेछु काकी।
आउनुहोस्, अझै पनि हाम्रो समाजमा मुकुन्द जस्ता धेरै व्यक्तिहरू छन्। यिनीहरूलाई सुधारेर समाजलाई अघि बढाउने काम गरौँ, समाजलाई अघि बढाउने काम गरौँ। आउनु।
दर्शकवृन्द, यो थियो सामाजिक नाटक। हामीले यस नाटकबाट धेरै भेटेका छौँ। हामी यस नाटकको